मेरो अब्बा पिता, हजुरलाई धन्यवाद दिँदै चरणमा एकन शरण पर्दछु। यो बिहानीमा एक दिन आइ थपिदिनु भयो, हजुरलाई धन्यवाद छ। विश्व देश मण्डली विश्व परिवार हरेक जाति मानिसहरूलाई प्रभु हजुरको वेदीमा लिएर आउँदछु। दिनुभएको मण्डली, दिनुभएको परिवार हजुरको प्रभु येशू, दिनुभएको संसार नै हजुरको प्रभु येशू हजुर हातमा अर्पण गर्नेछु। हजुरले हामीलाई सबैलाई लिनुहोस् बिन्ती प्रार्थना गर्नेछु। र बिहानीमा हजुर जीवित वचन पढ्न, सुन्न, सुनाउनमा, बुझ्न, बुझाउन, पालना गर्नमा पवित्र आत्माले हामीलाई सिकाउनु भएको होस्। पवित्र आत्माले हामीलाई सहायता गर्नु बिन्ती गर्छौँ पवित्र येशू मसीहकै नाममा, आमेन। हालेलुया। सर्वोच्च परमप्रभुलाई एकदमै ताली बजाएर धन्यवाद। अनि जति पनि संसारमा रहनुभएका, फेसबुक लाइभमा हुनुहुने, मेसेन्जरमा हुनुहुने र परमेश्वर जीवित वचनलाई फलो गरिदिनु हुने र लाइक, कमेन्ट, सेयर गरिदिनु हुने प्रभुका भक्तजनलाई एकदमै धन्यवाद दिँदै ख्रीष्टको प्यारो नाममा जय मसीह छ। अनि आराम कुशल नै हुनुहुन्छ होला भन्ने मलाई लागेको छ। अहिले लाइभ फेरि काटे, यहाँ फोन ह्याङ भएर हो। परमेश्वरलाई धन्यवाद, यो सबै कुरा प्रभुकै हो है। अनि फेरि पनि लाइफमा आउने अवसर प्रभुले दिनुभयो। र आजको वचन चाहिँ मलाकी पुस्तकबाट 4 अध्यायबाट छ हैन। अनि आजको वचनको हेडिङ शीर्षक चाहिँ परमेश्वरलाई आदर गर्नुपर्छ। आमेन। अनि हामी जब परमप्रभुलाई हामी आदर गर्छौँ, उहाँलाई हामी मान सम्मान गर्छौँ, अनि हाम्रो जीवनमा के हुन्छ? आशिषमय हुँदछ है। अनि जुन व्यक्तिलाई हामीले गर्नुपर्ने आदर हामीले गर्नुपर्दछ हैन। जब हामी गर्दैनौँ भने हामी आशिषी हुँदैनौँ हैन। अनि हामीले शारीरिक कुरामै हामी हेऱ्यौँ भने के भन्छ, आफूभन्दा ठुलो मान्छेलाई आदर गर्नु, आफूभन्दा सानो मान्छेलाई माया गर्नु हैन, घरमा आफ्नो आमा बाउलाई आदर गर्नु, आमा बाउले भनेको कुरा मान्नु हैन, चर्चमा जाँदाखेरि आफ्नो अगुवाले भनेको कुरा मान्नु, स्कुलमा जाँदाखेरि टिचरहरूले भनेको कुरा मान्नु हैन, अथवा उनीहरूलाई आदर गर्नु, उहाँले भनेको कुरा मान्नु र उहाँले हामीलाई अरा काम गर्नु नै उहाँलाई आदर गरेको हुन्छ है। र जबसम्म उहाँले हामीलाई सिकाउनु भएको कुरा सिक्दैनौँ, हामी गर्दैनौँ भने हामी उहाँलाई अनादर गर्छौँ, हो कि होइन? र कसले पनि, चाहे हाम्रो परमप्रभुले होस्, चाहे स्कुलका टिचरहरूले होस्, चाहे घरका आमा बुवाले होस्, चाहे कुनै शासकहरूले होस् होइन, नाश होस्, यिनीहरू बिग्रोस् र नाश होस् र यिनीहरूलाई कुभलो होस् भन्ने सोचले हामीले कहिले पनि के गरिँदैन, शिक्षा दिइँदैन, हो कि होइन? एउटा भलाइ होस्, एउटा असल भन्ने खालको शिक्षा हुन्छ, हो कि होइन? त्यसले गर्दाखेरि आज मलाकी पुस्तकले पनि हामीलाई यही सिकाउनु भएको छैन, परमेश्वरलाई के गर्नुपर्ने, आदर गर्ने पर्ने कुराहरू, एकदम आज्ञाकारी हुनुपर्ने कुराहरू, दशांश भेटीको बारेमा पनि छ मलाकी पुस्तकमा लेखेको छ 3 अध्यायमा होइन। त्यसले गर्दाखेरि हामीले बारम्बारमा भन्ने गर्छौँ, एउटा दशांश भनेको समय पनि एउटा दशांश हुन्छ र हामीले कमाइहरूबाटको दशांश हुन्छ है। र आज परमेश्वरलाई हामीले जब आदर गर्छौँ भने आदर गर्ने उहाँको वचनमा हामीले हेर्नु, उहाँको आज्ञालाई पालना गर्नु, उहाँको आज्ञा पालन गर्ने उहाँलाई आदर गरेको हुन्छ। उहाँको आज्ञालाई पालन नगर्नु नै हामी अनादर गर्छौँ उहाँ परमेश्वरलाई। जब उहाँलाई हामी अनादर गर्छौँ भने हाम्रो जीवनमा आएको समस्यामा, आएको सङ्कटमा हामी त्यहाँ विजय हुन सकिँदैन होइन। उहाँले हामीलाई साथ दिनुहुन्न होइन। त्यसले गर्दा तर हामी जस्तोसुकै परिस्थिति आओस्, अवस्था आओस्, विभिन्न घटनाहरू घटोस्, तर हामी परमेश्वरको आदर गरिरहेका छौँ भने, उहाँको हामीले आज्ञामा हिँडिरहेका छौँ भने, उहाँको वचनलाई हामी पालन गरिरहेका छौँ भने, उहाँको वचन चाहिँ हाम्रो हृदयमा राखेका छौँ भने, उहाँको वचनलाई हामी सम्झेका छौँ भने चाहिँ ती कुराबाट हामी के हुन्छ, पार हुन सकिन्छ अथवा हामी विजय हुन सकिन्छ। हाम्रो शत्रु दियाबलस चाहिँ कहिले पनि विजय हुन पाउँदैन। आमेन, हालेलुया। होइन, हाम्रो परमेश्वर चाहिँ हामीमा भएर उहाँ विजय हुनुहुन्छ है। त्यसले गर्दाखेरि उहाँको वचनलाई हामीले के गर्नुपर्छ, आदर गर्नुपर्छ। उहाँको वचनलाई आदर गर्नु नै येशूलाई आदर गरेको, येशू ख्रीष्टलाई आदर गर्ने उहाँको वचनलाई हामीले आदर गर्नु हो कि होइन। वचन नै येशू हो, येशू नै वचन, वचन येशू हो कि होइन। र त्यसले गर्दाखेरि उहाँको वचनलाई आज हामीले के गर्नुपर्छ, पालना गर्नुपर्छ अथवा आदर गर्नुपर्छ है। र यहाँ मलाकी 4:1 लेखेको छन्, हेर त्यो दिन आउँदैछ, त्यो भट्टी झैँ होइन दन्किनेछ, सबै हड्डी र सबै दुष्ट काम गर्नेहरू ठुटा झैँ हुनेछन् र त्यो आउने दिनले उनीहरूलाई आगोमा भस्म पार्नेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। त्यसैले उनीहरूको एउटै जरा र एउटै हाँगा पनि छोडिने छैन भनेर यहाँ 1मा भन्नुभयो है। त्यसले गर्दाखेरि हो यो चाहिँ परमेश्वरको वचनलाई अनादर गर्ने व्यक्तिको लागि है, आज्ञामा नहिँड्ने व्यक्तिको लागि है, र ख्रीष्ट येशूलाई विश्वास नगर्ने व्यक्तिको लागि है हैन।
तर हामी प्रभु येशूलाई विश्वास गरेका छौँ र विश्वासको आधारले हामी जिएका छौँ र हामीले उहाँको नाममा दुःख भोगेर चाहिँ, हामीले कष्ट भोगेर चाहिँ उहाँको वचनमा हामी हिँडेका छौँ भने, उहाँलाई हामीले आदर गरेका छौँ भने चाहिँ यो कुराबाट हामी उम्किन सकिन्छ, हैन? नत्र भने यो कुरा हाम्रो जीवनमा आउँदछ, हैन? यो जीवनमा आउँदाखेरि यो कष्ट हाम्रो जीवनमा आउँदाखेरि हामी त्यहाँ विजय हुन सकिँदैन, हैन? हामी त्यहाँ पार हुन सकिँदैन अथवा हामीले त्यहाँ जीवन पाउन सकिँदैन। त आगो भट्टीमा ठुटा जस्तै हामी हुनुपर्ने हुन्छ, हैन? नरकको भट्टीमा कति मान्छे त्यहाँ दन्किराख्नु भएको छ नि, हैन? आगोभित्र, हैन? एउटा ठुटा जस्तो भएर चाहिँ हामीले के हुनुपर्छ? दन्किनुपर्छ। तर त्यस्तो नहोस् हाम्रो जीवन। कसैको पनि हामी विश्वासी घरानाहरू हजारौँ लाखौँ छ होला, अरबौँ छ होला प्रभुजनहरू नि, हामी सबैजना चाहिँ उहाँको वचनलाई आदर गरेर हामी आज्ञाकारी भएर चाहिँ यो आगोको भट्टीबाट ठुटा जस्तो हुन नपरोस्, हैन? उहाँको आगोमा चाहिँ हामी भस्म हुन नपरोस्, हैन? परमप्रभुले भनिसक्नु भएको छ, मेरो वचनलाई उल्लङ्घन गर्नेहरू अथवा मेरो आज्ञालाई पालन नगर्ने अथवा मलाई अनादर गर्नेहरूको लागि चाहिँ यो कुराहरू हो है। तर यो कुरा हामी कसैको जीवनमा पनि नभएको होस् कि हामी कोसिस गरौँ, हामी प्रार्थना लागि परौँ, उपवासमा लागि परौँ, वचन अध्ययनमा उहाँले आज हामीलाई हरेक दिन दैनिक भजन हामीलाई परमेश्वर जुटाइदिनु भएको छ, होइन? जुटाउनु भएको भजनबाट हामी खाएर हामी आनन्दित हुन्छौँ भने त्यसरी नै दैनिक उहाँबाट आउने कुराहरू पनि हामीले बुझ्न सकौँ र हामी खुसी हुन सकौँ र हामी आनन्दित हुन सकौँ। आमेन, होइन? त्यसले गर्दाखेरि एउटैमा जरा पनि छोडिने छैन अरे, हो नि? शाखा सन्तान एउटा केही पनि रहने छैन, सबै उहाँले नाश गर्नुहुन्छ। आगो भट्टीमा हामी गएर तर्पिनुपर्छ, दन्किनुपर्छ, शाखा सन्तान हाँगा बिगा सबैजना छोरा नाति बुहारी, होइन? त्यसले गर्दाखेरि आज यो जीवन हाम्रो जीवन कहिले पनि नहोस् कि दन्किने सबै हड्डी र सबै दुष्ट काम गर्नेहरू ठुटा जस्तै हुनेछ। दुष्ट काम गर्नेहरू कसले दुष्ट काम गर्छ, होइन? यी भ्रष्टाचारीहरू, प्रभुलाई विश्वास नगर्नेहरू, प्रभुको विरुद्धमा बोल्नेहरू, होइन? प्रभुलाई अनादर गर्नेहरू, उहाँको वचनमा नहिँड्नेहरू, ब्याकस्लाइड हुनेहरू, होइन? यी सबै के हुन्छ? दुष्ट काम गर्नेहरू, होइन? अरूको कुभलो सोच्ने, चोरी डकाइती गर्ने, नराम्रो बोली गर्ने, वेश्या वृद्धि गर्ने, चोर्ने, ढाँट्नेहरू, झुट्टो कुरा बोल्ने, सबै दुष्टको कामहरू पर्छन्, होइन? यो चाहिँ दुष्ट काममा पर्दछ, होइन? ढाँट छल गर्ने, होइन? यी पैसा ब्याजमा लाउनेहरू, यी सबै यही कुरामा पर्दछ, होइन? प्रभुलाई समय नदिने, परमेश्वरलाई दशांश नदिने, होइन? कतिको दशांश दिने बानी हुँदैन रहेछ, होइन? त्यो पनि एकदमै पाप हो, होइन? तर समय दशांश त दिएन दिएन त कमाएको दशांश पनि कति दिनलाई लोभ हुँदो रहेछ। तर परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। मलाई चाहिँ सुरुदेखि नै कहिले पनि त त्यसरी मलाई लोभ गर्नु आएन, होइन? मेरो प्रभुलाई धन्यवाद। बरु उहाँलाई म दिन पाइनँ भने कति रुन्थेँ म, कति रुन्थेँ, होइन? चर्चबाट घरमा जान्थेँ, रुन्थेँ, डाक्को छोरी छोरी रुन्थेँ। प्रभु म केही दिन तपाईँलाई मैले के पनि त छैन, सबैले त्यति दिनुभयो, सबै यस्तो यस्तो भयो, प्रभु मलाई चाहिँ के पनि छैन, म तपाईँलाई दिनु भन्दैमा रुन्थेँ, होइन? म केही दिन तपाईँलाई भन्दैमा रुन्थेँ कति। तर प्रभुले मलाई भन्नुभयो, नरौ छोरी, तेरो हृदय तेरो जीवन दे मलाई, होइन? तेरो दशांश मलाई चाहिएको छैन, होइन? तँसँग छैन भने मलाई थाहा छ, तर तैँले जीवन दे मलाई भन्नुभयो, तेरो हृदय दे भन्नुभयो मलाई। त्यहाँ झन् म डाक्को छोरी छोरी रुएँ, होइन? परमेश्वरलाई एकदमै धन्यवाद होस्, उहाँलाई एकदमै महिमा होस् है। त्यसले गर्दाखेरि आज यस्ता यो दुष्टको कामबाट चाहिँ हामी अलग हुन सकौँ। आमेन। त्यसै दुष्टले गर्ने कामहरू हामीले गर्नु नपरोस् है। असल प्रभुले जुन जुन काम गर्नु लगाउनुहुन्छ हामीले त्यो काम गर्नमा हामी तयारी हुन सकौँ। आमेन। र दुईले भनौँ, तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्ना पखेटामा आरोग्यता लिएर उदाउनेछ, अनि गोठलाई छोडेर निस्केका बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्किनेछौ। आमेन, हालेलुया। होइन, निस्किआउनेछौ तिमीहरू त्यो संसारबाट, अन्धकारबाट, त्यो विभिन्न समस्याबाट, विभिन्न बाधाहरूबाट, विभिन्न कुराहरूबाट चाहिँ हामी पार हुने एउटा अन्धकार निस्केर आए जस्तै, होइन? मिश्रबाट कनानतिर गए जस्तै नै, अथवा पृथ्वीबाट स्वर्गतिर गए जस्तै नै हुन्छ। आमेन, हालेलुया। र आज हामीले उहाँको आदर गर्नुपर्ने कुराहरू सिकाउनु भएको छ परमप्रभुले है। र आदर जसले गर्छ उहाँको नाउँमा, होइन, मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकता के अरे सूर्य, एउटा ज्योति, एउटा प्रकाश, दिउँसै पनि उज्याले, राति पनि उज्याले, होइन, ज्योतिको ज्योतिमा नि हामीलाई चाहिँ उहाँले डोराउनुहुन्छ अथवा राख्नुहुनेछ है। उहाँको वचनमा हिँड्ने, उहाँको आज्ञालाई पालना गर्ने व्यक्ति र घराना है। र परमेश्वरलाई एकदम महिमा होस्। र बाछाहरू जस्तै तिमीहरू कुनै गोठबाट निस्किआउँदा त्यो पशुपन्छी कति फ्रेस हुन्छ होइन। गोठभित्र बाँधेर राख्दाखेरि उनीहरू न केही हेर्न पाउँछ न केही खानु पाउँछ होइन, तर त्यहाँबाट निस्किआउँदाखेरि चर्नु जाँदा कतिमा फ्रेस हुन्छन् होइन। त्यसरी नै आज हामी पनि प्रभुको वचन हामी फ्रेस हुनुपर्दछ है। प्रभुको वचनभित्र हामी भिजेर उहाँलाई महिमा दिन सकौँ। आमेन। र 3 भन्नु, तब तिमीहरूले दुष्टहरूलाई खुट्टाले कुल्चिनेछौ, जुन दिनमा त्यो काम गर्छु त्यस दिन उनीहरू तिमीहरूका पैताला मुनि खरानी जस्तै हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन, हालेलुया। हो नि, जब परमेश्वर वचनलाई हामी आज्ञा आदर गर्छौँ अनि मात्रै हाम्रो दुष्टहरू अथवा हाम्रो शत्रु चाहिँ के हुने रहेछ? खरानी हुने रहेछ होइन, पैताला मुनि पर्ने रहेछन्। प्रभु येशू ख्रीष्टको पैताला मुनि पर्ने हाम्रो शत्रुहरू चाहिँ। शत्रु चाहिँ के हो त? दुष्ट आत्माहरू होइन, नराम्रो आत्माहरू, नराम्रो विचार चाहिँ दुष्ट आत्माहरू। मान्छे कहिले पनि शत्रु हुँदैन होइन, तर दुष्ट नराम्रो आत्माहरू चाहिँ एउटा दुष्ट आत्मा होइन, त्यसलाई चाहिँ अनि बल्ल के हुने रहेछ त? खरानी हुने रहेछन्, पैताला मुनि पर्ने रहेछन् तिनीहरू चाहिँ होइन। हामीलाई दुःख दिने, हामीलाई विभिन्न रोग लगाउने, हामीलाई विभिन्न टेन्सन फिक्री लगाउने, हामीलाई लडाइँ गर भन्ने, झगडा गर भन्ने विभिन्न होइन कुराहरू चाहिँ के हुने रहेछ? खरानी भएर जाने रहेछ है। जब हामी उहाँको वचनलाई हामी आदर गर्छौँ, उहाँलाई हामी आदर मान सम्मान गर्छौँ, अनि यी कुराहरू हुँदो रहेछ है। परमेश्वरलाई एकदमै धन्यवाद होस्, उहाँको महिमा हुन सकेको होस् है। र 4 भनौँ, मेरो दास मोशाका व्यवस्थाको सम्झना गर, ती विधि र नियमहरू जो सारा इजरायलको निम्ति होरेब पर्वतमा मैले त्यसलाई दिएँ। आमेन। होरेब पर्वतमा लम्पसार होइन, सिनै पर्वत होरेब पर्वतमा मोशा चाहिँ लम्पसार 40 दिन 40 रात बसेर उहाँले प्रार्थनामा भक्तिमा रहँदाखेरि चाहिँ परमप्रभुले दिनुभएको यो वचनहरू होइन। त्यसले गर्दाखेरि यी विधिहरू, विधानहरू, यी नियमहरू, कानुनहरू चाहिँ मोशासँग बोल्नुभएको परमेश्वरले छन्। र मोशाले मोशाको सम्झना, व्यवस्थाको सम्झना गर भन्नुभएको छैन। र ती विधि विधान नियमहरू चाहिँ जो सारा इजरायलको निम्ति चाहिँ दिनुभएको थियो होइन, मैले त्यसलाई दिएँ भन्नुभएको छ। र मोशाले दिएको कुराहरू, मोशाले लिएको कुराहरू आज हामीले पनि लिनु सक्नु पर्यो आमेन। र हामीले पनि पालना गर्न सक्नु पर्यो र हामीले पनि त्यो वचनमा हिँड्न सक्नु पर्यो होइन। प्रभु येशू ख्रीष्टलाई चिन्ने नचिन्नु, चिनेपछि एकदम गहिरो रूपले चिन्नु पर्दो रहेछ कि, एकदम भित्री गहिराइमा गुदी गुदीमा हामी पुग्नु पर्दो रहेछ कि। त्यो बाहिर बाहिर चिनाइले बाहिर बाहिर हेराइले हामी केही न केही न तातो न चिसो हुँदो रहेछ होइन, कि चिसै हुइजानु पर्दो रहेछ कि तातै हुइजानु पर्दो रहेछ होइन। प्रकाशको पुस्तकले भन्दछ नि है। र परमेश्वरलाई महिमा होस् र हामी मोशालाई दिएको विधि विधानलाई हामी पालना गर्न सकौँ र हामी आज्ञाकारी भएर आधारी भएर उहाँलाई महिमा दिन सकौँ। आमेन। र 5 भनौँ, हेर परमप्रभुको त्यो महान र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउने छु भन्नु होइन। र एलिया जब आउनुहुन्छ हामीलाई शिक्षा दिनुहुन्छ अथवा हामीलाई चेतावनी दिनुहुन्छ। यी सबै आशिषहरू हामीले चाहिँ लिनुपर्ने कुराहरू छ है। डर लाग्दो दिनभन्दा अगाडि चाहिँ के हुन्छ अरे? एलिया आउनुहुन्छ अरे। एलिया अगमवक्ताले होइन, अहिले अगमवक्ताहरू संसारमा थुप्रै हुनुहुन्छ अनि थुप्रै परमेश्वरले अगुवाई गर्नुभएको छ होइन। उहाँले उहाँको जीवनबाट बोल्नुभएको वचनहरू चाहिँ स्वर्ग र परमप्रभुले दिनुभएको वचनहरू कति हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो अगमवक्ताले बोलेको वचनलाई हामीले के गर्नुपर्छ? पालना गर्नुपर्ने हुन्छ। हाम्रो जीवन सुधारको लागि हुन्छ, कति जीवन परिवर्तनको लागि हुन्छ होइन। त्यसले गर्दाखेरि आज डरलाग्दो हेर परमप्रभुको त्यो महान डरलाग्दो दिन आउन अघि नै के पठाउनु छ अरे अगमवक्ताहरू होइन। हो, त्यो दिनहरू नजिक आउँदैछ होइन, किनकि हामीलाई सबैलाई थाहा छ, हामीले भनिराख्नु पर्दैन। लो आयो है, आयो यस्तो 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 यसरी भयो, यस्तो हुनेवाला, यस्तो रोग आउँदैछ, यस्तो रोग हुनेवाला यसरी छ भने हामीले भविष्यवाणी नगरे पनि हुन्छ, किनकि हामीलाई सबैलाई थाहा छ नि, बाइबलमा पढिरहेको छौँ होइन। बाइबलको ठिक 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 वचन सबै पुरा भएको के होइन। ल यस्तो रोग आउनेछन् र यस्तो लाग्यो रे, ल यस्तो दिनहरू यसरी भयो यसरी भयो होइन भन्नु पनि पर्दैन, किनकि बाइबलमा लेखेको कुरा नै भइरहेको छ, त्यो ठिक हो होइन। त्यो लेखेको कुराहरू पुरा भएन फेरि बाइबल झुटो हुन्छ हो कि होइन। हो, त्यसले गर्दाखेरि विभिन्न रोगहरू, विभिन्न दर्शन भिजनहरू, विभिन्न समस्याहरू सबै बाइबलमा लेखेको कुरा नै पुरा भइरहेछ नि त अहिले, हो कि होइन। र म चाहिँ निर्धक्कै लाग्छ होइन, म आनन्दै लागेर आउँछ। प्रभुले भन्नुहुन्छ यस्तो यस्तो कुराहरू आउँदैछ, यस्तो कुरा हुँदैछ होइन, हुनेवाला हुँदैछ भन्नुहुन्छ होइन। ठिक्क बाइबलमा छ नि त, हो कि होइन। हो, त्यसले गर्दाखेरि हो वचनमा पुरै लेखेको कुरा ठ्याक्कै पुरा भयो भन्छ, मेरो आत्माले भन्छ होइन, मलाई आनन्द लागेर आउँछ, किनकि बाइबलको कुरा पुरा भएको छ नि त, हो कि होइन। त्यो पुरा भएन भन्दा फेरि पवित्र अनि बाइबल त फेरि के हुन्छ, झुटो कुरा हुन्छ। तर आजसम्म संसारमा पवित्र बाइबललाई झुटो भनेर भन्ने व्यक्ति एउटा पनि निस्किनु भएको छैन, हो कि होइन? कति कुराहरू झुटो भनेर थाहा साबित निस्किसकेको छ, तर हाम्रो प्रभुको वचन चाहिँ कसले पनि झुटो भनेर ठहराउन सक्नु भएको छैन, होइन? हाम्रो परमेश्वरलाई कसले ठहराउन सक्ने? हाम्रो सारा सृष्टिका मालिक, ब्रह्माण्डका मालिक, यावत थोक सबै थोक उहाँले बनाउने, उहाँभन्दा को छ र, होइन? कसले गर्नु सक्छ र को आउनेवाला को हुनेवाला, होइन र? त्यसले हाम्रो एक मात्रै हाम्रो प्रभु येशू हुनुहुन्छ, हाम्रो परमप्रभु हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँको आज विधि विधानहरू मोशालाई दिनुभएको कुराहरू हामीले पनि पालना गर्नुपर्ने हुन्छ। डर लाग्दो आउने अघि नै हामी होसियार रहनु पर्दछ। हामी त्यो डरलाग्दो समय आउँदाखेरि हामी त्यहाँबाट के हुन्छ, बच्न सकिन्छ। हामी ठुटा जस्तो हामी हुनु पर्दैन, हामी आगो दन्केकोमा गएर भस्म हुनु पर्दैन। हामी किनकि उहाँको वचनले हामीलाई बचाउनुहुनेछ। हामी आज्ञाकारिता नै हामी बाँच्नेछौँ, उहाँलाई हामी आदर गर्दा हामी बस्नेछौँ। आमेन। र 6ले भनौँ, त्यसले बाबुहरूका हृदय र तिनीहरूका छोराछोरीतिर र छोराहरूका हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु अरे, होइन? तर अहिले त्यो दिनहरूमा चाहिँ हाम्रो छोराछोरीलाई प्रार्थना गर्नुपर्ने, आमाबाउलाई प्रार्थना गर्नुपर्ने, हाम्रो हृदय एकदमै फर्काउनु पर्ने। परमेश्वरतिर जब हाम्रो हृदय प्रभुतिर फर्काउँछु भने हाम्रो छोराछोरी आमा बाउको लागि प्रार्थना गर्ने मन लाग्छ, अगुवाको लागि प्रार्थना गर्नु मन लाग्छ, सबैलाई प्रार्थना गर्नु मन लाग्छ, होइन? हाम्रो हृदय चाहिँ प्रभुतिर फर्काएर हामीले पश्चाताप प्रार्थना गऱ्यौँ भने अनि उहाँहरू स्वर्गबाट चाहिँ पवित्र आत्मा बोल्न थाल्नुहुन्छ। परिवारको लागि प्रार्थना गर, तेरो परिवारको लागि उपवास बस, मण्डलीको लागि, अगुवाको लागि, तेरो भेडाहरूको लागि, होइन, उपवास बस, प्रार्थना गर। यसरी हामीलाई उहाँले माथिबाट सिकाउनुहुन्छ, अराउनुहुन्छ, होइन? किनकि बाबुहरूका हृदय चाहिँ तिनीहरूका छोराछोरीतिर, होइन, छोराछोरीहरूका हृदय चाहिँ तिनीहरूका बाबुहरूतिर भनेको चाहिँ एउटा घरको पनि आमा बाबु परिन्छ, एउटा मण्डलीको अगुवा गुरुबा गुरुआमा पनि परिन्छ, होइन? आफ्नो भेडाहरूले को मन हृदय चाहिँ गुरुआमातिर फर्काउनु पर्ने र गुरुबा गुरुआमाको छोराछोरीतिर हृदय चाहिँ फर्काएर प्रार्थना गर्नुपर्ने दिनहरू, होइन, प्रभुले दिनुहुनेछ। त्यो दिनमा चाहिँ डर लाग्दो दिनहरूमा, प्रभुको दिनहरूमा चाहिँ हामीले यसरी प्रार्थना गर्नुपर्ने कुराहरू उहाँले हामीलाई सिकाउनु भएको छ है। र यो प्रार्थना गर्न सकौँ र हाम्रो कोही पनि छोराछोरी अथवा आमा बाबुहरू, हाम्रो अग्रजनहरू कोही पनि नाश हुन नपरोस्, होइन? र हामी कोही पनि श्रापित पनि हुन नपरोस्। किन श्रापित हुन्छौँ त? किन हामी त्यो डरलाग्दो दिनमा हामी डरलाग्दो ठाउँमा पर्छौँ त, ठुटा जस्तै हुन्छौँ त भन्दाखेरि उहाँको वचनलाई अनादर गर्दाखेरि, होइन, उहाँको वचनमा हामीले नहिँड्दाखेरि चाहिँ त्यो हुन सकिन्छ जस्तो लाग्छ मलाई। तर हामी आज्ञा पालन गर्न सकौँ। हामी प्रत्येक दाजुभाइ दिदीबहिनी जहाँ हामी जो कोही छौँ, हामी उहाँको वचनलाई हामी एकदमै कदर गरौँ। हरेक दिन हरेक समय चाहिँ उहाँको वचनलाई हामीले पालना गर्न अथवा उहाँलाई हामी आदर गर्ने एउटा हृदय र आत्मा चाहिँ परमप्रभुले हामीलाई दिनुभएको छ। हामी दिनुभएको छ उहाँले, तर हामी कतिमा लिन सक्दिनँ, तर म लिन सकौँ। आमेन, हालेलुया। सर्वशक्तिमा मेरो अब्बा पिता, हामी हजुरलाई धन्यवाद दियौँ। हजुरमा आउँछ प्रभु, आजको वचन अनुसार हामी हजुरलाई जहिले पनि हामी आदर गर्न सकौँ प्रभु। अनादर गर्ने कुराहरूबाट हामी नर्कको भट्टीमा गएर ठुटा जस्तो हुन नपरोस् प्रभु। त दुष्टहरू हाम्रो जीवनमा, मेरो जीवन परिवारमा कसै जीवन नहोस् हामी प्रार्थना गर्छौँ। पवित्र आत्माले भर्नुहोस्, पवित्र आत्माले सहायता गर्नुहोस् हामीलाई प्रभु येशू। हामी हरेक समय चाहिँ हजुरको वचनलाई हामी पालना गर्न सकौँ र हजुरलाई हामी आदर मान सम्मान दिन सकौँ प्रभु येशू। म यही प्रार्थना गर्छु। यी खामासेन आजको वचन प्रभु मलाई कि 4 अध्यायको मैले पढेँ प्रभु येशू। यो पढ्ने मात्रै होइन प्रभु, म पालन गर्न सकौँ र हरेकले पालन गर्न सक्नु बिन्ती अनुरोध छ। हिरान्दोरो खोरी राखपाराङ हिस्स खरा लाबान्दाला खाबासेन हिरान्दाला बारासेन हिस्साराबासेन होरिन्दाला खाराबासुङ आइसारा बान्देला खेन हिरन्दाला लाबारा साथाराबासा। यीशुको शक्तिमा, यीशुको नाममा प्रभु हामीलाई डोराउँछ बिन्ती प्रार्थना गर्छौँ। हरेक हाम्रो कमी कमजोरी छ, हे मेरो अब्बा पिता, हामी प्रत्येकलाई क्षमा गरी बक्सेस हजुरले प्रभु, क्षमा गरी बक्सेस बिन्ती प्रार्थना गर्छु। हजुरलाई जहिले पनि हामी हजुरको आदर गरेर मान सम्मान गरेर हामी तपाईँ राज्यमा हामी आउन सकौँ र स्वर्गसम्म हामी पुग्न सकौँ प्रभु येशू। हामी प्रार्थना गर्नेछौँ। सारा संसार राष्ट्रलाई प्रभु येशू परिवर्तनको जीवन, आज्ञाकारी जीवन दिने चाहिँ बिन्ती प्रार्थना छ। हजुरको वचनले जे हामीलाई बनाउँछ, सिकाउनुहुन्छ प्रभु पवित्र आत्माले, त्यो हामी सिकेर चाहिँ सिक्न सकौँ र प्रार्थना गर्नेछौँ। हालेलुया। हे मेरा बाबा पिता, दिनभर जीवन सुरक्षा अनुग्रह मिल्नु, विश्व देशलाई खतरा जोखिममा बचाउनुहोस् प्रार्थना गर्छन् र देशवासी राष्ट्रवासी तपाईँलाई प्रभु एकदमै आशिष हुन सकुन् र हरेकले अन्य जीवन पाउन सकुन् प्रभु, अनन्त जीवन।
हामी कोही पनि नरकमा जानु नपरोस् प्रभु येशू, कोही पनि त नरकको भट्टीबाट बाबा तपाईँले बचाउनुहोस् बिन्ती प्रार्थना अनुरोध छ। हे मेरो येशू राजा, सारा संसारले गरे प्रार्थना यी सबै जे जति हामी गरिरहेको छौँ प्रभु येशू, आफ्नो जनहरूले प्रभु भ्याइ नभइकन प्रभु येशू, तर तपाईँ पवित्र आत्माले स्वर्गबाट हेरिकन हामीलाई ग्रहण रिसिभ गर्नुहोस्, हामीलाई आशिषमा हरेक समय चाहिँ तुलाउने बिन्ती प्रार्थना गर्छौँ। जति उपवासमा फास्टिङमा हुनुहुन्छ आफ्नो छोराछोरीहरूलाई प्रभु एकदमै विजय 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 गर्नुहोला। घरमा, परिवारमा, मण्डलीमा, छिमेकी राष्ट्रमा भन्ने हामी प्रार्थना गर्छौँ। येशू राजा धन्यवाद छ। सबै दुष्ट काम गर्नबाट हामीलाई बचाउनुहोस् पिता, त्यसलाई नगर्नको लागि हामीलाई आज्ञा गर्नु प्रभु येशू, असल काम गर्नको लागि हामीलाई आज्ञा गर्ने बिन्ती प्रार्थना छन्। जसरी हजुरले मोसालाई आज्ञा गर्नुभयो, यहोशूलाई आज्ञा गर्नुभयो प्रभु येशू, आज त्यही आज्ञा, त्यही विधि र विधान हामी पनि, म पनि पालन गर्न सकौँ भनी बिन्ती प्रार्थना गर्छु। हे मेरो अब्बा पिता धन्यवाद हजुरलाई। हजुर वचन मैले बोल्दै लाँदा पढ्दै लाँदा मैले गलत बोलेकोमा हजुरले मलाई स्वर्गबाट क्षमा गरी बक्सोस् भनी बिन्ती गर्छु पिता। धन्यवाद छ। आज वचनको सेवालाई पनि राख्नेछु। जतिजना लाइफमा आउनुभयो प्रभु येशू र सुन्नुभएको छ यो प्रभु हजुरको जीवित वचन सम्पूर्ण सुन्ने सुन्नलाई प्रशस्त प्रशस्त स्वर्गको झ्याल ढोका खोलेर हजुरको हृदय खोलेर प्रभु येशू आशीर्वाद दिनुहोस् भन्ने प्रार्थना गर्छु प्रभु। धन्यवाद छ। सबै कुराको लागि म धन्यवादको भेटी चढाउँदै अन्त बिन्ती प्रार्थना चढाउँछु। आशिष जीवन सुरक्षा माग्छु, अनुग्रह माग्छु, अनन्त जीवन माग्छु पवित्र येशू ख्रीष्टको नाम, आमेन। हालेलुया। परमप्रभुलाई धन्यवाद। सम्पूर्ण फेरि पनि जय मसीह छ। परमेश्वरले प्रशस्त आशीष दिनुभएको होस्। आमेन। हालेलुया।